नेपाल क्रिकेट संघ क्यानको आयोजनामा हुने जय ट्रफी पुरुष एलिट कप क्रिकेट प्रतियोगिता भोलि आइतबारदेखि सुरु हुँदैछ। रेड बल क्रिकेट पहिलो पटक घरेलु प्रतियोगिता हुन लागेको हो। दुई दिवसीय यो प्रतियोगिताले राष्ट्रिय टिम छनौटमा समेत महत्वपूर्ण भूमिका खेल्न सक्ने क्यानको विश्वास छ। प्रतियोगितामा प्रधानमन्त्री कप एक दिवसीय प्रतियोगिताका शीर्ष 4 टिम सहभागी हुनेछन्। पीएम कपको विजेता पुलिस क्लब, उपविजेता आर्मी क्लब, तेस्रो भएको बागमती प्रदेश र चौथो स्थानमा रहेको मधेस प्रदेश टिम बीच जय ट्रफीमा प्रतिस्पर्धा हुनेछ। भोलिको उद्घाटन खेल पर्साको वीरगञ्जमा बागमती प्रदेश र मधेस प्रदेश बीचमा हुनेछ। जय ट्रफीमा सहभागी चारवटै टिमले टोली घोषणा गरिसकेका छन्। मधेस हरिशंकर शाह र बागमती नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछानेको कप्तानीमा मैदानमा उत्रनेछ भने आर्मी विनोद भण्डारी र पुलिस आरिफ शेखको कप्तानीमा मैदानमा उत्रने भएको छ। मधेसका कप्तान नयाँ हुन्, यद्यपि उनी नेपाली राष्ट्रिय टिमबाट खेलिसकेका टप अर्डरका ब्याटर हुन्। मधेसको टिममा कप्तान हरिशंकर सहित अभिषेक तिवारी, रूपेश सिंह, मयन यादव, नीरज कुमार यादव, साहिल पटेल, भुलवन सहनी, रञ्जित कुमार, विशाल पटेल र राजेश यादव रहेका छन्। यसैगरी प्रदीप पासवान, अफुद्दिन रायन, हिमांशु दत्त, राहुल मण्डल र शैलेन्द्र शाह रहेका छन्। यता बागमती भने कप्तान लामिछाने सहित सूर्य तामाङ, रिजन ढकाल, प्रतीश जोशी, उत्तम थापा मगर, आशुतोष घिरैया, रित गौतम, ईशान पाण्डे, विपिन आचार्य, शुभ कंसाकार, रोहन विके, सूर्यांशु कोइराला, नन्दन यादव, प्रतीक श्रेष्ठ र तिलकराज भण्डारी छन्। राष्ट्रिय टिमका समेत नियमित सदस्य रहेका अनिल शाह घाइते भएका कारण मधेसको टिममा छैनन्। उनी एनपीएलका क्रममा नै घाइते भएका थिए, जसका कारण उनले जय ट्रफी समेत गुमाउने भएका छन्। यस्तै दिपेन्द्र सिंहले जय ट्रफी गुमाउने भएपछि पुलिस क्लबले आरिफ शेखको कप्तानीमा 15 सदस्य टिम घोषणा गरेको छ। दिपेन्द्र युनाइटेड अरब इमिरेट्स युएमा हुने इन्टरनेसनल लिग टी20 का निमित्त गल्फ जायन्टसँग अनुबन्धित भएका छन्। आरिफको कप्तानीमा घोषित टिममा कुशल भुर्तेल, गुलसन झा, करण केसी, ललित नारायण राजवंशी, अमित श्रेष्ठ र दिलीप नाथ रहेका छन्। यसैगरी श्रवण यादव, सुनिल दोलियान, सागर ढकाल, शङ्कर राणा, अविनाश कर्ण, राशिद खान, अर्जुन साउद र दीपक शेरला पनि टिममा परेका छन्। अन्य टिम भन्दा तुलनात्मक रूपमा राष्ट्रिय टिमबाट खेल्ने खेलाडीहरूको पुलिस टिममा बाहुल्यता रहेको छ। पुलिस क्लबले आइतबार नै अर्को विभागीय टिम त्रिभुवन आर्मी क्लबसँग खेल्नेछ। आर्मीको प्रशिक्षकमा चन्द्र साउद छन् भने विनोद भण्डारी कप्तान रहेका छन्। आर्मी टिममा पनि राष्ट्रिय टोलीका खेलाडीहरूको बाहुल्यता रहेको पाइन्छ। टिममा सोमपाल कामी, कुशल मल्ल, भीम सार्की, विवेक यादव, साहब आलम, वसीर अहमद रहेका छन्। यस्तै नरेन साउद, आकाश चन्द, दुर्गेश गुप्ता, सन्तोष कार्की, इमरान शेख, ऋतुराज दास, पवन कार्की र सुमित श्रेष्ठ पनि आर्मीमा रहेका छन्। जय ट्रफीमा नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलको जादुमय खेल भने हेर्न पाइने छैन। क्यानले जय ट्रफीमा सन् 2024 को फेब्रुअरीमा काठमाडौँमा भएको प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताका शीर्ष 4 टिमलाई मात्रै सहभागी गराउने निर्णय गरेकाले कप्तान पौडेलले प्रतियोगिता खेल्नबाट वञ्चित भएका हुन्। रोहित सम्मिलित विभागीय टिम सशस्त्र प्रहरी बलको एपीएफ क्लब शीर्ष 4मा पर्न नसकेकाले सो टिमले यो प्रतियोगिता गुमाएको छ। यसैले रोहित सहित आसिफ शेख, लोकेश बम, सन्दीप जोरा जस्ता खेलाडी जय ट्रफीमा देखिने छैनन्। दिपेन्द्र सिंहको कप्तानीमा पीएम कपमा अपराजित रहँदै उपाधि जितेको पुलिसको टोलीलाई भने जय ट्रफीमा पनि प्रमुख दावेदारका रूपमा हेरिएको छ। यद्यपि यस टोलीमा ऐरीको अभाव खड्किनेछ। पुलिस क्लबमा रहेका अधिकांश राष्ट्र खेलाडीले नेपालको एक दिवसीय टिमबाट खेल्दै आएका छन्। पीएम कपमा शानदार प्रदर्शन गरेका खेलाडीहरूले जय ट्रफीमा पनि राम्रो प्रदर्शन गर्ने अपेक्षा रहनेछ। यस्तै त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कपमा उपविजेता भएको टिम हो। आर्मी पनि राष्ट्र टिमबाट खेलिसकेका खेलाडीहरूको बाहुल्यता रहेको छ। हाल राष्ट्रिय टिममा रहेका सोमपाल कामी, कुशल मल्ल, भीम सार्की आर्मीमा छन्। यस्तै राष्ट्रिय टिमबाट खेलिसकेका कप्तान विनोद सहित विवेक यादव, साहब आलम र वसीर अहमद पनि छन्। आर्मीले अन्डर 19 टिमका नरेन साउदलाई पनि समावेश गरेको छ। नरेनले पीएम कपमा सुदूरपश्चिम प्रदेशबाट खेलेका थिए। बागमती प्रदेश भने तेस्रो स्थानमा रहेको टिम हो। बागमतीले 6 खेलमा जित निकाल्दा 3 खेलमा पराजय बेहोरेको थियो। जय ट्रफीमा बागमतीको कप्तानी सन्दीप लामिछानेले गर्नेछन्। यसअघि रित गौतमको कप्तानीमा खेल्दै आएको बागमतीले सन्दीपलाई टिममा भित्र्याउँदै कप्तानीको भूमिका दिएको थियो। सन्दीप पीएम कपमा खेलेका थिएनन्। यस टिममा सन्दीप सहित राष्ट्रिय टिमबाट खेलिसकेका रिजन ढकाल, प्रत्येश जेसी, सूर्य तामाङ, ईशान पाण्डे रहेका छन्। मधेस प्रदेश पीएम कप क्रिकेटको चौथो स्थानमा रहेको टिम हो। मधेसको कप्तानमा राष्ट्रिय टिमबाट खेलिसकेका हरिशंकर शाह रहेका छन्। मधेसमा अन्डर 19 टोलीका अभिषेक तिवारी पनि छन्। यस टिममा अन्य उदयमान खेलाडीहरू पनि रहेका छन्।